महाधिवेशन प्रतिनिधि छान्ने र सीमित महाधिवेशन प्रतिनिधिले केन्द्रको सभापति, महामन्त्री, सदस्यहरू छान्ने यो परिपाटी हामीले अभ्यास गर्यौँ। अहिले म महामन्त्री छु। मैले अघिल्लो पटकको अधिवेशनमा आफूले के कुरा अनुभव गरेको हो भने जति हामीले भने तापनि पार्टीको अधिवेशनको बेलामा स्वाभाविक रूपमा हाम्रा गुटहरू बन्छ र निर्वाचन हुने ठाउँमा गुटहरू बन्ने कुरालाई एकदम धेरै अस्वाभाविक पनि एकछिनलाई नमानौँ। तर यो गुटहरू जुन स्थायी प्रकृतिको बन्यो, किन बन्यो होला भन्दा साथीहरूले जुन प्रस्ताव गर्नुभएको छ कि अहिले भइरहेको जुन व्यवस्था छ यो व्यवस्था रहिराख्यो भने यसै गरी गुटहरू बनिरहेको छ। त्यसो भए गर्ने के त भन्दा क्रियाशील सदस्यबाट क्षेत्रीय प्रतिनिधि नछानेर अहिले नेपाली कङ्ग्रेसको 8.5 लाख छ, यो पटक नयाँ थपिँदै गर्दा 12-13 लाख क्रियाशील पुग्छ। 15औं महाधिवेशनमा एकछिन कल्पना गरौँ है, 15औं महाधिवेशनमा 12 लाख क्रियाशीलले एकैपटक भोट हालेर सिधै काङ्ग्रेसको सभापति चुन्ने भनेर भन्यो भने जसले गुट बनाउँछ त्यो ठहरै हुन्छ, जसले गुट बनाउँदैन त्यो मात्रै आउँछ। किनकि जस्तो मैले भोजपुर भने, अहिले मैले विनोद दाईले सोधेँ कति क्रियाशील छ भने भोजपुरमा 12-13 हजार क्रियाशील छ। यो पटक पुरानोलाई रिन्यू नयाँ गर्दै गर्दा मानौ 15,000 पुग्यो। 15,000 क्रियाशील सदस्यको त्यसको म छनौटभित्र पर्छु भन्नको लागि कुनै पनि केन्द्रीय सदस्य हुन चाहने मान्छेले वा कुनै पनि केन्द्रको सभापति हुन चाहने मान्छेले काङ्ग्रेस जस्तो पार्टीको नेतृत्व गर्छु भन्दै गर्दा एउटा राष्ट्रिय व्यक्तित्व बनाउन सकेन, एउटा भरोसा दिन सकेन भने त्यसले कल्पनै गर्न सक्दैन। तर अहिलेको व्यवस्थामा के हो भने अहिलेको व्यवस्थामा हामीले बिचमा एजेन्ट राख्ने भयो, ल है तिम्रो संरक्षण म गर्छु, तल मान्छे बनाउनु है, मैले तल मान्छे बनाउनु भए मलाई क्रियाशील दिनुपर्छ नि, ल हुन्छ ठिक छ म क्रियाशील दिन्छु ल है भन्दै भन्दै माथिदेखि तलसम्म हामीले एजेन्ट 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 राख्दै जाने भयौँ। यसको आधारमा हाम्रा गुटहरू बन्दै गए। कसैलाई दोष नदिकन हेरौँ एकछिनलाई, यो हो भने यसलाई बदल्न सकिन्छ कि छलफल गरौँ। दोस्रो कुरा के आइरहेको छ कि कार्यकर्ताहरूले शक्तिशाली भएको अनुभूति गर्न सकेनन्। एकपटक महाधिवेशनको बेलामा आएर भोट हाल्ने, भोट हालिसकेपछि जाने, अनि एकैचोटि यस्तै कहिलेकाहीँ भेला सम्मेलनमा जम्मा हुने, त्यसपछि जहिले पनि आफूले छानेर गएको नेता मात्र शक्तिशाली हुने। यसको उपाय के छ? यसको उपाय पनि साथीहरूले छलफलमा ल्याउनु भएको छ। त्यो भनेको निर्वाचनमा उम्मेदवार कसलाई बनाउने भनेर निर्णय गर्ने अधिकार अब माथि नदिउँ। वडाको अधिकार वडामै राखौँ, भोजपुरको अधिकार कहाँ राखौँ भन्दा भोजपुरको 13,000 क्रियाशीलमा राखौँ। भोजपुरको 13,000 क्रियाशीलले अब 84 सालको चुनावमा भोजपुरबाट नेपाली कङ्ग्रेसको को उम्मेदवार चुनाव लड्छ भन्ने कुरोको निर्णय गर्ने मुख्य आधार, सबै पनि नगरौँला ल, मुख्य आधार चाहिँ भोजपुरको नेपाली कङ्ग्रेसको क्रियाशीलले राख्छ भनेर भन्यो भने त्यो क्रियाशील सदस्यले कति शक्तिशाली महसुस गर्ला। त्यो शक्तिशाली महसुस कार्यकर्ताले गर्यो भने बल्ल उसले जिम्मा लिन्छ, नभए के गर्ने भयो, सबै उसले पन्छाउने भयो। उसले जस्तो हामीले के भन्ने भयो भने तिमीहरूले बिगार्यौ, तिमीहरूले खत्तम गर्यौ भन्ने किन स्वाभाविक रूपमा किन आउने भयो भने ऊ जिम्मा लिन तयार भएन। दोस्रो विषय यो होला। तेस्रो विषय, हामी स्थानीय सरकार र पार्टी बिचको जुन सम्बन्ध छ यो सम्बन्धलाई हामीले राम्रो बनाउन किन नसकेका? यो अहिले मात्र होइन है, हिजो गिर्जाबाबु र किसुनजी हुँदै गर्दा पनि म केटाकेटी थिएँ, त्यो बेलामा पार्टी ठुलो कि सरकार ठुलो, प्रधानमन्त्री ठुलो कि पार्टी सभापति ठुलो भन्ने बहस गरेको म सुन्थेँ। त्यो बेला हामीले वास्तवमा नेपाली कङ्ग्रेस पार्टीले यसको उपाय नै हामी खोज्न सकेनौँ। चुनावमा नजाने बेलामा सब हामी एक हुन्छ, चुनावमा गइसकेपछि, चुनावमा जितेर गइसकेपछि देशभरिमा घुम्दै गर्दाखेरि धेरै जसो ठाउँमा, सबै ठाउँ भन्ने, धेरै जसो ठाउँमा निर्वाचित भएर गएको स्थानीय सरकार र पार्टीको बिचमा समस्या छ, निर्वाचित भएर गएको सांसद र पार्टीको बिचमा समस्या छ। यसको हल गर्ने उपाय के हुन्छ होला? यसको पनि सायद हामीले उपाय खोज्नुपर्छ होला। अर्को विषय भनेको पार्टीको सङ्गठनलाई दिने काम के हो? म अस्ति कैलालीमा थिएँ, कैलालीको हाम्रो पार्टीका युवा साथीले त्यहाँ नगर समितिको लिड गर्नुहुन्छ। उहाँले के अभियान चलाउनु भएको छ अहिले भने जसको कोही छैन उसको काङ्ग्रेस। मैले अभियानबाट के गर्नुहुन्छ भनेर भनेको, उहाँहरूले एकदमै गरिब परिवार 10-12वटा परिवारको उहाँले घर बनाउनु भयो। कसरी बनाउनु? पार्टीको साथीहरूको विवाह व्रतबन्ध भोज केही भयो भने उहाँले सानो त्यहाँ गएर खुद्रुके राख्नु हुँदो रहेछ, खुद्रुकेको पैसा उठायो जम्मा गर्यो, त्यो पैसामा अलिकति आफूले पनि थप्यो, श्रमदान गर्यो, कार्यक्रम गर्यो। यो नेपाली कङ्ग्रेस पार्टीको संस्थापक नेताहरूले सबैभन्दा प्रारम्भमा पार्टीको विधान लेखेको बेलामा लेख्नु भएको छ है, यो अहिले काङ्ग्रेसको विधानमा पनि छ है। र सभापतिज्यू, मैले अस्ति नै पठाएको क्षेत्रीय सभापति र वडा अध्यक्षलाई समेत मैले परिपत्र पठाएको छु। मैले र विश्वप्रकाश शर्माले महामन्त्री भएर आउनु साथै त्यो परिपत्रमा पनि छ है। के लेखेर पठाइएको छ भने नेपाली कङ्ग्रेस पार्टीको प्रत्येक कमिटीले 50% काम समय अहिले हामीले गरेको जस्तो राजनीतिक प्रकृतिका यस्तो कार्यमा लगाउनुपर्छ, तर 50% काम चाहिँ त्यो सङ्गठन कुनै न कुनै रूपमा नागरिकसँग, समुदायसँग, समाजसँग जोडिनुपर्छ। जे गरे पनि हुन्छ, धार्मिक काम गरे पनि हुन्छ, सांस्कृतिक काम गरे पनि हुन्छ, अहिले भनेको जस्तो घर बनाए पनि हुन्छ, स्वास्थ्यमा काम गरे पनि हुन्छ, शिक्षामा काम गरे पनि हुन्छ, होइन म यो वर्षभरि महिलाको सशक्तिकरणमा काम गर्छु भने पनि हुन्छ। तर सँगसँगै एउटा पार्टीको सँगसँगै सामाजिक अभियान चलाएन भने के हुने रहेछ भने हाम्रो समय चाहिँ एकअर्कासँग प्रतिस्पर्धा गर्न, हाम्रो भेटघाट पनि यस्तै खालको कार्यक्रमहरूमा मात्रै हुने, हामी अधिवेशनको बेलामा जुट्ने, यो अर्को हाम्रो बिचको समस्याहरू हो रहेछ। यो समस्याको पनि हामीले हल खोज्नुपर्ने रहेछ। मैले योभन्दा बढी राख्दिनँ। हाम्रो बिचमा भएका मैले खालि के सन्दर्भमा मात्र भन्न खोजेको भने हाम्रा यी मुद्दाहरू हुन्, मुद्दाहरूबाट भागेर हुँदैन। मभन्दा 10 वर्ष जेठो हुनु, मेरो बाबाभन्दा 10 वर्ष जेठो मेरो पार्टी सभापति हुनुहुन्छ। मेरो छेउमा पार्टी सभापतिसँग बस्दै गर्दा यसो मेरो बाबाभन्दा 10 वर्ष जेठो हुनुहुन्छ। मलाई काका काकी भन्ने मान्छे कति आइसक्यो पार्टीमा अहिले यहाँ, यसपालि सोभीमा आएको, म कहाँको युवा नेता हो, कति आइसक्यो। 4 पुस्ताको मान्छे हामी एकैपल्ट काङ्ग्रेसमा क्रियाशील छौँ। अब त्यो नयाँ पार्टी भन्नेलाई आएर त हल्ला गरिहाल्छ नि त, हामीलाई पो च्यालेन्ज हो त। हिजो हाम्रो पार्टी पनि नयाँ पार्टी थियो, बीपी कोइरालाको पार्टी हुँदै गर्दाखेरि बीपी कोइराला, दिवान सिंह राई, नारदमणि थुलुङहरूको पार्टी हुँदै गर्दा कति वर्षको हुनुहुन्थ्यो उहाँहरू? 22 वर्ष, 23 वर्ष, 24 वर्ष, 25 वर्ष। अनि पार्टी पुरानो हुँदै जाँदै गर्दाखेरि त्यो पुरानो पार्टीभित्र उमेर पनि त बढ्दै जाने भयो। हाम्रो घर त कस्तो घर हो? हाम्रो घरमा अहिले हजुरबा पनि हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ, छोरा पनि छ, छोरी पनि छ, नाति पनि छ, नातिनी पनि छ। यस्तो घर त राम्रो घर पो होला त। बाहिरबाट आएर उनीहरूले हेर त्यो घरमा त हजुरबा पनि छ, नाति पनि छ, सबै एउटै घरमा बसेका छन् भन्दै गर्दा हामीलाई हो कि हो कि जस्तो लाग्छ। हामीले त हजुरबा, नाति, नातिना सबै एक ठाउँ बसेको यो घरलाई राम्रो कसरी बनाउने भनेर सोच्नुपर्ने होला, उपाय निकाल्नुपर्छ। हामी यो पार्टीमा नयाँ मान्छे पनि ल्याउनु पर्नेछ। आदरणीय दाइहरू यहाँ हुनुहुन्छ, यत्रो अग्रजहरू हुनुहुन्छ, त्यो अग्रजलाई सम्मान पनि गर्नुपर्नेछ। त्यो न्याय कसरी गर्ने हो, के गर्यो भने न्याय हुन्छ, तरिका के हो, के सूत्रहरू हुन्छन् कि, के अभ्यासहरू हुन्छन् कि, विवेकको कुरा पनि छ है, फेरि नेतृत्वले विवेक पुर्याउने कुरा पनि छ। खालि एउटा फर्मुलाले मात्रै पनि हुँदैन राजनीतिक दल, तर सूत्रहरू, नियमहरूका पनि अर्थहरू हुन्छन्। यी विषयहरूको बारेमा पनि छलफल गरौँ, चिन्तन गरौँ। मलाई के विश्वास छ भने हाम्रो पार्टी नेपाली कङ्ग्रेसभित्र तपाईँ हामी छौँ, हामीसँग यति क्षमता छ, हामी यति योग्यता राख्छौँ। तपाईँ हामी मिलेर संवाद गरेर हाम्रो पार्टीभित्र देखिएका यी कतिपय विकृतिहरूलाई पनि हामीले हटाउनु पर्नेछ, कतिपय फोहोरलाई पनि सफा गर्नुपर्नेछ, हामी नयाँ मानिसलाई पार्टीमा ल्याउनु पर्नेछ, पुरानो मानिसको पनि मर्यादा राख्नुपर्नेछ। यो गरिकन हाम्रो पार्टीभित्रका केही सुधारका कामहरू गर्ने गरी अबको 6-8 महिना 1 वर्षभित्र यो काम सम्पन्न गर्ने, हामीले क्रियाशील सदस्यको रिन्यू सक्ने, नयाँ क्रियाशील बनाउने र जति सक्यो त्यति छिटो अधिवेशन गर्ने। अधिवेशनका बारेमा मेरो सबै नेताहरूलाई अनुरोध छ, अगाडि पछाडि ढिलो चाँडो यो सञ्चार माध्यममा एकछिनको लागि यो समाचारको विषय बन्नको लागि हामीहरू कोही पनि नलागौँ भन्ने मेरो आग्रह छ। हामीलाई के थाहा छ, 2083 साल मङ्सिरभन्दा उता अधिवेशन गर्न पाइँदैन। कहीँ कहीँ नेताहरूले कहिलेकाहीँ भनेको म पनि सुन्छु, अहिले पछाडि गरौँ, पाइँदैन। नेपाली कङ्ग्रेस पार्टीमा जुन पार्टी मिलाए पनि पाइँदैन। काङ्ग्रेस पार्टी मिलाएर नयाँ पार्टी बनाउँछु भन्यो भने पाइन्छ। नेपाली कङ्ग्रेस भन्ने नाम छोडेर, झन्डा छोडेर, चारतारा छोडेर, रुख छोडेर, काङ्ग्रेस जस्तै एमाले सबै छोडेर माओवादी मिलाएर नेकपा बनाएको थियो नि, सबै छोडेर त्यस्तो नयाँ पार्टी खोलेर पाइन्छ, तर काङ्ग्रेस पार्टी पाइँदैन। त्यसो भनेपछि हामीसँग विकल्पै छैन। 83 सालको मङ्सिर हो। त्यसो भए 83 सालको मङ्सिरमा गरे पनि के हुन्छ, वैशाखको चुनाव आउँछ 84मा, 84को चुनावलाई असर गर्छ। त्यही भएर ढिलो नगर्नु, जति सक्दो छिटो गर्नु, सकेसम्म 83को वैशाखमा सकौँ, 83को जेठमा सकौँ, सकिन्छ 82को चैतमा सकौँ, तर सबैले आफ्नो ठाउँबाट काम गरौँ न। म अधिवेशनको पक्षमा, फलानु अधिवेशनको विपक्षमा, तैँले के गरिस् भनेर भएन। मैले अहिले महामन्त्रीको हैसियतबाट मैले सबैलाई परिपत्र पठाएको छु। वैशाख 15 गतेसम्मको समय छ। वैशाख 15 गतेभित्रमा, अझ चैत मसान्तसम्म थियो, केही प्राविधिक कारणले केही राजनीतिक कारणले समय थपेका छौँ। वैशाख 15 भित्र तपाईँले क्रियाशील पठाइदिनु पर्नेछ। त्यसपछि म तुरुन्त नयाँ क्रियाशील पठाउँछु, पुरानो क्रियाशीलमा फेरि थपेर त्यसको केही समयभित्र नयाँ क्रियाशील हामी टुङ्ग्याउँछौँ। महामन्त्री विश्वप्रकाश शर्माले विधानमा काम गर्नुहुन्छ र हामी सभापतिसँग पनि कुराकानी गरिरहेका छौँ। हामी छिटोभन्दा छिटो अधिवेशन गर्ने बाटोतिर लिएर जान्छौँ र अघि मैले भनेको जस्तो यो पटक विधानमा छलफल गरौँ, व्यापक सुधार गरौँ, हामी सबैको कुरा मिलाएर हामी सुधार गरौँ, त्यो अनुसारले पार्टीलाई लिएर जाउँ। यो एउटा पक्ष भयो पार्टीभित्रको आन्तरिक कुराहरूका सन्दर्भमा। दोस्रो विषय, किन रिसाएको पार्टीको साथीहरू भन्दै गर्दा आज तपाईँहरूले केही कुरा राख्नुभयो। म व्यक्तिको नाममा जान्न, तर तपाईँहरूले सरकारले गरेका केही निर्णयहरूलाई उदाहरणको रूपमा प्रस्तुत गर्नुभयो। सरकारले यस्तो निर्णय किन गरेको, त्यो निर्णयको भारी हामीले किन बोक्ने, कतिजना साथीहरूले त्यो भन्नुभयो। म तपाईँहरूको कुरासँग 100% सहमत छु र म तपाईँहरूसँग क्षमा पनि चाहन्छु। यी गलत निर्णयहरू गरेको कुराको साझेदार भएर क्षमा मागेको होइन। मैले के कुरामा क्षमा मागेको भने यी गलत निर्णयहरूलाई रोक्न नसकेको म तपाईँहरूसँग क्षमा चाहन्छु। मेरो एक्लै ताकतले मात्र रोक्न सकेको छैन, म एक्लै पनि भन्दिनँ, हामी थुप्रै छौँ, हामी रोक्न सकिरहेका छैनौँ। तपाईँले भनेको 100% सही हो। तपाईँ म एकै ठाउँमा छु, तपाईँ तल हुनुहुन्छ, म माथि छु। तपाईँ तलबाट रोक्नलाई आज मलाई भन्नुहुन्छ, म माथि बसेको ठाउँमा त्यो कुरालाई रोक्न भन्दैछु। किनकि यस्ता गरिएका निर्णयहरू, चाहे कुनै बेला सुशीला कार्कीलाई महाभियोग लगाउने निर्णय थियो होला, चाहे अहिले गरेका निर्णयहरू थियो होला, यी सबै निर्णयहरू घातक छन्। यसले पार्टीलाई क्षति मात्र पुर्याइरहेको छ। अहिले पनि डर लाग्छ, सरकारको बैठक बस्यो भने फेरि आजको एउटा नयाँ निर्णय गरेर फेरि अर्को भारी पुगाइदिने हो कि, अब यहाँ चाहिँ गभर्नरको निर्णय गर्न लागेको छ, फेरि अर्को देशभरिका साथीहरूले गभर्नरको बारेमा उत्तर दिँदै हिँड्नुपर्ने हो कि, प्रहरीको प्रमुखको निर्णय हुन लागेको छ, प्रहरीको प्रमुखको निर्णयमा त्यहाँको लात यो बात खाँदै हिँड्नुपर्ने हो कि, जताततै हाम्रो पार्टीका साथीहरू हामी सबै डराएर बसिरहेको अवस्था छ। हामी तपाईँहरूले भन्नु हो, हामी हाम्रो पार्टीभित्रका, हाम्रो पार्टीको नाममा जोसुकै होस्, जतिसुकै शक्तिशाली मान्छे होस्, तर गलत गरेको छ, ठगेको छ, गलत गरेको छ, सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेको छ भने ती सबै साथीहरूलाई पनि पाता कसेर लिएर जानुपर्छ भनेर पार्टीको बैठकभित्र, पार्टीको बैठक बाहिर, सार्वजनिक ठाउँमा, संसदमा तपाईँहरूले यहाँ भनेको जस्तै, तपाईँहरूले जसरी अहिले कुरा यहाँ मलाई राख्नुभएको छ, तपाईँकै आवाज म प्रधानमन्त्रीको अगाडि पनि राखिरहेको छु, मेरो पार्टी सभापतिको अगाडि पनि राखिरहेको छु, संसदमा पनि राखिरहेको छु, तर हामीले भनेको जस्तो निर्णय गर्न सकिरहेका छैनौँ। यसको आशय के हो त? यसको आशय यहाँबाट बाहिर निस्केर जाँदै गर्दा सबै कुरा बर्बाद भयो भनेर सकियो भनेर जाने कि तपाईँहरू म कम्तीमा एउटा कुरामा हामीले भनेको जस्तो गर्न सकिरहेका छैनौँ, तर हाम्रो आवाज मरेको छैन। तपाईँले मलाई विश्वास गर्नुपर्छ, अर्को महामन्त्री विश्वप्रकाशलाई विश्वास गर्नुपर्छ, अरू पनि नेताहरू हुनुहुन्छ, थुप्रै साथीहरू लागिराख्नु भएको छ। यी साथीभाइले के कुरा विश्वास गर्नुपर्छ भने यी साथीभाइ कोसिस गरिरहेका छन्, यिनीहरू मिलेका छैनन्, यिनीहरूले समर्पण गरेका छैनन्, यिनीहरू त्यहाँ गएर मिसिएका छैनन्, यिनीहरू मैलो भएका छैनन्, यिनीहरूलाई पनि परबाट हेर्दै गर्दा धुलो देखिएको छ, यी सँगै बस्दै गर्दा लागेको धुलो हो, यिनीहरू आफै मैलो भएका छैनन् भन्ने कुरामा तपाईँले त्यो भरोसा राख्नुपर्छ। किन हामी कतै मिसिएका पनि छैनौँ, मिसिन्नौँ पनि, हामी यसलाई सच्याउने सफा गर्ने निरन्तर प्रयासमा छौँ। आशा सकेका छैनौँ, थाकेका छैनौँ, भागेका छैनौँ, सक्छौँ। कम्तीमा नेपाली कङ्ग्रेस पार्टीका साथीहरू आज हामी नेकपा एमालेको पनि यस्तै भेला कतै भइरहेको छ, तर नेकपा एमालेको यस्तै भइरहेको भेलामा एकजना मान्छेले पनि तलबाट उठेर गल्ती भएको छ भन्दैन, मञ्चमा बस्ने मान्छेले पनि गल्ती भएको छ एकजनाले भन्दैन। कम्तीमा हामी काङ्ग्रेसका साथीहरू बसिरहेको ठाउँमा गल्ती भइरहेको छ भन्ने कुरा भनिरहेका छौँ, प्रश्न गरिरहेका छौँ, समीक्षा गरिरहेका छौँ, सुधार्ने सङ्कल्प गरिरहेका छौँ। यति एउटा कुरामा भए पनि आजको दिनमा हामीले थोरै भए पनि यहाँनिर सिल्भर लाइनिङ छ, यहाँनिर चाँदीको घेरा छ भन्ने कुरालाई हेर्नुपर्छ भन्ने कुरा म यहाँहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। दोस्रो विषय, मानिसहरू किन रिसाएका छन्? आज तपाईँले उनीहरूको आवाज बोल्नु भएको छ। सबैभन्दा बढी रिसाएको मैले पाएको भनेको चाहिँ विषय छ भ्रष्टाचारसँग जोडिएको छ, करप्सनसँग जोडिएको छ। खास गरिकन नेपाली कङ्ग्रेसको साथीहरूलाई लाग्छ यो बढी कि नेपाली कङ्ग्रेस पार्टीभित्र म त अहिले पार्टीको महामन्त्री भएर पनि हेरेँ, सांसद भएर हेरेँ, मन्त्री भएर हेरेँ, यो पार्टीको जम्मा खाता कोष कसले दिएको पैसाले चल्छ भने तपाईँले दिएको क्रियाशील सदस्यताको पैसाले चल्छ। हामी सांसद हुने मान्छेसँग, मन्त्री हुने मान्छेसँग, जनप्रतिनिधिहरूसँग नियमित रूपमा सामान्य लेबी उठाउने भन्दा बाहेक अरू के पनि गर्दैन। कोही मन्त्रीसँग काङ्ग्रेसले गएर पैसा ल्याऊ भन्दैन, तिमीले गरेको नियुक्तिमा घुस खाएर पार्टीलाई देऊ भन्दैन। काङ्ग्रेसको एकजना तल तपाईँहरू बस्नुभएको मान्छे सबले आफ्नो गरी खाएको छ, पार्टीले पालिदिएको छ कसैलाई? कसैलाई पार्टी चुनाव जितेको हुनाले गर्दा जिन्दगी सजिलो भएको, चुनाव हार्दै गर्दाखेरि बेपत्ता गाह्रो हुने कसैको त छैन। म अरू कुनै पार्टीको नाम लिन चाहन्न। हाम्रो पार्टी ती अरू पार्टीभन्दा के कुरा फरक छ भने, र ठिक पनि छ, फरक यस अर्थमा छ कि हामी पार्टीमा आश्रित छैनौँ। पार्टीहरू कार्यकर्ता आम पार्टीको सदस्यहरूमाथि सिङ्गो पार्टीहरू यसमा आश्रित छ। यस्तो बेलामा झन् के हुँदो रहेछ, यस्तो बेलामा आफू दुःख गरी गरी पार्टीमा काम गर्यो, पार्टीको मान्छेलाई चुनाव जितायो, चुनाव जिताएर गएपछि एकजनाले एकजना कसैले गएर बदमासी गर्छ, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ, अख्तियारको दुरुपयोग गर्छ, दुईटा गलत निर्णय गर्छ, अनि भ्रष्टाचारी भन्ने कुराको ट्याग लगाउँछ। अनि त्यो भोलि तपाईँ यहाँबाट फर्केर गइसकेपछि ए भोजपुरको 9वटा पालिकाको 85-87वटा वडा छ तपाईँको, कुन चाहिँ वडामा गएर तपाईँ बिहान उठ्दै गर्दा एउटाले बिहान उठेर राम गाली गर्छ, हेर तेरो काङ्ग्रेस भनेर गाली गर्छ, खाइ नपाई, न आफूले केही गरेको छ, न गल्ती गरेको छ, दिनरात मेहनत गरेको, दुःख गरेको छ, आफ्नै घरको पैसा लगाएको छ, यत्रो महिला दिदीबहिनी आउनुभएको छ, चौका चुलो सब छोडेर आएको छ, लाएको छ, गरेको छ, पाएको के पनि छैन, पाउनु पनि छैन, आशा पनि छैन, राम्रो गरोस् भन्ने छ, पार्टी पार्टी भनेको छ। एउटा मान्छेले गल्ती गरिदिन्छ, त्यो गल्तीको भारी सबैले बोक्नुपर्ने अवस्था आएको छ वा पटक पटक यो खालको अवस्था आउँछ। यस्तोमा गर्ने के हो त? अब यस्तो छ भनेर भाग्ने हो त? होइन, दुईटा कुरा गरौँ भन्ने प्रस्ताव छ हाम्रो। एउटा, नेपाली कङ्ग्रेस पार्टीको हामी सबैजना सामूहिक रूपमा, मेरो त लिखित प्रस्तावै छ पार्टीमा यो, हामी सबैजना अस्तिको महासमितिको बैठकमा पनि तपाईँहरूले पारित गर्नुभएको छ, कति हामीले त्यसलाई ओभरलुक गऱ्यौँ होला, हेरेनौँ होला, यसलाई फेरि छलफल गरौँ। नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताले छाती फराकिलो बनाएर बडो स्पष्ट दिमागका साथ के कुरा भने हुन्छ भने, यदि पार्टीको मा संलग्न भएको कुनै व्यक्तिले गैर कानुनी काम गर्छ, भ्रष्टाचार गर्छ, अख्तियारको दुरुपयोग गर्छ भने त्यसको सजाय ऊ आफैले भोग्नुपर्छ, त्यसको भारी पार्टीले बोक्दैन। म आज पार्टीको तपाईँले बनाउनु भएको महामन्त्री छु।